चेदी देशका राजा शिशुपाल धुमधामसँगले नाना तरिकाका जन्ती लिएर आइसकेका छन्। अब हाम्रो कर्ता परिवार मध्येबाट दुईजना छिट्टो गर्ने मान्छे दुईजनाले उठेर के भयो? कर्ता परिवारबाट छिट्टो गर्न सक्ने मान्छे दुईजनाले उठेर हाम्रो शिशुपालको जन्ती भर्खौरेलाई अरूलाई टिका लगाएर 5-5 रुपियाँ, छाता उडाउनेलाई 10 रुपियाँ दिएर पठाउनु ल।
कहाँदेखि?
पहिला पहिला बिहामा यसरी सिलो खेलिन्थ्यो, हेर्नुहोस्। अहिले बिर्सिँदै गए मान्छेले यसरी सिलो खेलिन्थ्यो।
धरती तिम्रै भान्जे बुहारी, कहाँदेखि आयौ पाउ? घरदेखि आयौ जनती मनती, यहीँसम्मको दाउ। धरती तिम्रै भान्जे बुहारी, पृथ्वीमा टेकी आयौ पाउ। के भनी आयौ मातालाई, के भनी आयौ पितालाई, के भनी
समय त्यसरी टोपी थाप्दै हिँड्ने।
के भनी आयौ खोला नालालाई? बस भनी आयौ मातालाई, हिँड भनी ल्यायौ पितालाई, रक्षा गर भनी आयौ देवी देवतालाई, फुल भेटी चढाइ आयौ खोला नालालाई। कहाँ खायौ दाल र भात, कहाँ खायौ खाजा, कति ल्यायौ डोला र घोडा, कस्ता ल्यायौ बाजा। घरैमा खायौ दाल र भात, बाटामा खायौ खाजा। चाहे जति ल्यायौ डोला र घोडा, नौमती ल्यायौ बाजा।
ल, चेदी देशको राजा शिशुपाल धुमधामसँगले जन्ती लिएर आइसकेको छ। यही बिचमा आज कुलको रीति अनुसार माता कात्यायनीको पूजा गर्नको लागि सखीहरूको साथमा रुक्मणी आउँदै हुनुहुन्छ। हेरौँ रुक्मणी अब कसरी आउँदै हुनुहुन्छ। माता कात्यायनीको पूजन गर्नको लागि सखीहरूको साथमा रुक्मणी आउनुभएको छ। कात्यायनीको मन्दिरमा आएर अब रुक्मणीले माता कात्यायनीको पूजन गर्नुहुन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। या देवी